आखिर नयाँ संविधानले आम जनताहरूलाई के दियो त?
आज 53-54 दिन एउटा नाबालक बालिका बलात्कार प्लस हत्या भएर फालियो, उसको पत्ता लागेको छैन।
अब कानुनले अलिकति न्याय दिन सक्ने छैन कि जस्तो अनुभव हुँदैछ। अब संविधान राम्रो बन्यो भन्नु कि नराम्रो बन्यो भन्नु।
अब पञ्चायतकालमा त्यस्तै हुन्छ भन्थे, यो बहुदल त झन् बढी पो देखेँ मैले त। कसै कुरा गरौँ भने मार्न थाल्छन्, घरमा गुन्डा पठाउन थाल्छन् नेताजीहरू।
हुँदैन, संविधान त एउटा कागज लेख्ने त हो नि, त्योभन्दा त बेसी के जबसम्म इम्प्लिमेन्ट हुँदैन तबसम्म त त्यो आउटपुट त रिजल्ट आउँदैन।
एउटा मिडियाको मान्छेले विरोध गर्यो भने लर जेलमा हाल्छ, अनि विरोधै गर्न पाइँदैन, तानाशाह हो त यो पक्का।
निर्दोष जनताहरूले न्याय पाएको छैनन्। मलाई त केही दिए जस्तो लाग्दैन संविधानले।
नयाँ संविधानले हामी जस्तो चाहिँ मजदुरहरूलाई के नै दिन्छ र?
अब त्यो संविधानले आएर त्यहाँ मान्छेलाई कार्यान्वयन गर्ने होइन, अहिलेको नेताहरूले गर्न सकेनन्, अहिलेको सरकारको यो क्रियाकलापै ठिक भएन क्या।
खोइ अब बालकृष्ण ढुङ्गेल जस्तो ज्यानमारालाई छोडिदियो, अब प्रहरीले बलात्कार गरे भने चाहिँ त्यो निर्मला पन्तको अब त्यो पनि खोइ अब कारबाही नै गर्दैन, आज र भोलि भनेर टारेका छन्।
नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णमा यहाँलाई स्वागत छ। म तुलसी अर्याल। नेपालमा संविधान भित्रिएको आज 3 वर्ष भयो। जनताका प्रतिनिधिहरूले पारित गरेको संविधान नेपालको पहिलो र सातौं संविधान थियो। 2072 भदौ 3 गते राष्ट्रपति रामवरण यादवले हस्ताक्षर गर्दै संविधान लागू भएको थियो। संविधान आइसकेपछि नेपालमा स्थानीय, प्रदेश र सङ्घीय चुनावहरू समेत भइसके। आखिर नयाँ संविधानले आम जनताहरूलाई के दियो त? आउनुहोस् जनताकै आवाजमा सुनौ।
संविधान सभा बनेपछि जुन संविधान बन्न ढिलो भयो नि, त्यसैले नेपाललाई पछि पारो। जति छिटो संविधान बनेको भए त्यति राम्रो हुन्थ्यो। अझै पनि बनिरहेछ, यसलाई सही कार्यान्वयन हाम्रो सोचमै नै परिवर्तन गर्नु पर्यो क्या। संविधानले त दिने त होइन नि। तपाईँ पढ्नुहोस् त, एउटा मान्छे पनि बेरोजगार हुनुहुँदैन, भोको नाङ्गो हुनुहुँदैन, राज्यले कुनै कुरामा विभेद गर्नु हुँदैन। कति राम्रो लेखाएको छ। त्यो लेखे अनुसार कार्यान्वयन भइदिनु पर्यो। कार्यान्वयन गर्ने बेलामा चाहिँ तानातान गरिदिनु भएन। अहिले धन्न स्थिर सरकार आइरहेछ, यसले केही गर्छ कि, तर पनि कुनै कुनै अब घटना विशेषमा त फसिरहेको छ। रै पनि राम्रो होस्, सही होस्, सही मार्गमा जाओस्, यही हो। जुन हाम्रो कानुन छ नि, संविधान छ, कानुन त संविधान त कसैलाई पनि बिना प्रमाण चाहिँ पक्रिन हुँदैन। र अनुसन्धानको पाटो जुन छ नि त्यो सशक्त हुनुपर्ने हो। मलाई लाग्छ कि अब राज्य सत्तामै बस्ने मान्छेहरू, ठुलो ओहदामा बस्ने मान्छे नै यसमा मुछिएका छन् कि, नत्र त सर्वसाधारण भए त यति बेलासम्म अनुसन्धानको दायरामा आइसक्थ्यो। राज्य नै लुकाउनेमा लागेको छ कि भन्ने पनि एउटा शङ्का छ। तर बिना अनुसन्धान बिना प्रमाण कसैलाई पक्रिन चाहिँ पाइँदैन, यातना दिन पाइँदैन। समातेर पनि त्यसलाई त्यो प्रमाण जुटाएर मात्रै त्यसलाई अपराधी ठहर गर्नुपर्छ। यसले गर्दा ढिलो भएको होला, तर यति ढिलो चाहिँ हुनुहुन्न थियो। मान्छेको जनआक्रोश बढेर गयो।
संविधानले लेखेको चिजले गरेर समाउने होइन, गर्ने व्यक्तिले हो। व्यक्तिको के भयो भन्दा संविधान आए जे आए नि व्यक्ति, चुनाव आए जे आए नि व्यक्ति उही मनस्थितिका आए, उही के भन्छ त्यसलाई धारणाका आए, उनीहरूले केही गर्न सकेनन्। आज 53-54 दिन एउटा नाबालक बालिका बलात्कार प्लस हत्या भएर फालियो, उसको पत्ता लागेको छैन। एउटा केसी पोखरामा बलात्कार भएर फालियो, उसको पत्ता लागेको छैन। यस्तो सरकारले कहिले के गर्ने? संविधानमा त लेखेको छ, कानुन बनाएको छ, संविधानमा लेखेको छ, बलात्कारलाई सजाय भनेको छ, जन्म कैद भनेको छ, यति जरिवाना भनेको छ। अझ संविधानले आएर त्यहाँ मान्छेलाई कार्यान्वयन गर्ने होइन, अहिलेको नेताहरूले गर्न सकेनन्। अहिलेको सरकारको यो क्रियाकलापै ठिक भएन क्या। खालि हावामा भन्ने ल समृद्ध नेपाल समृद्ध नेपाल भनेर नेपाल समृद्ध त आफै त हुँदैन, त्यो त सबैले गर्नु पर्यो होइन। त्यसकारण चाहिँ अहिले यो जुन घटनाहरू घटिरहेका छन्, जुन ठाउँ ठाउँमा बलात्कारदेखि लिएर चोरी डकैती आदि इत्यादि भएका छन्, घुसखोरी भएको छ। खोइ घुसखोरीहरूको खोइ अब एउटा यो निर्माण दिन यो ठेकेदारलाई जुनलाई पप्पु के भन्नेलाई जसलाई उसले आफ्नो काम राम्रोसँग गर्न सकेन, उसलाई सजायको दायरामा ल्याउने भनेर कानुन बनायो सरकारले, त्यसैलाई मिचेर आज त्यसैलाई अर्को ठेक्का थपिदिएको छ। यस्तै यस्तै कारणबाट अहिलेको सरकारलाई अब के भनौँ, अब वाम सरकार हो, आलोचना गर्न त मन लाग्दैन, तैपनि आलोचना नगरी हामी बस्नै नसक्ने स्थिति भएको छ। अहिलेको यो देशको महँगाई, यो 98वटा सटर हटायो, उसमा कालीमाटीमा तरकारीमा भन्यो, खोइ 6वटा हटाएर त जम्मा। अनि त्यो पत्र पत्रिकामा लेखेर मात्रै समृद्ध नेपाल त हुँदैन होइन, पत्रिकाले हाइलाइट बनाएर समृद्ध नेपाल त हुँदैन।
मान्छेले गर्नु पर्यो, अहिलेका मन्त्रीहरूले, अहिलेका सभासदहरूले त्यसलाई फलो गर्नु पर्यो। आफूले गरेको काम चाहिँ भयो कि भएन भने फलो नगर्ने क्या उनीहरूले। आज निर्देशन दिए, निर्देशन उसले माने कि मानेन, त्यसलाई भोलि पर्सि फलो गरिराख्नु पर्यो नि। त्यो गरेको छैन, त्यसैमा दुःख छ। अरू त ठिकै छ, के भन्नु। सरकार त हामीले वाम सरकारकै अपेक्षा राखेको, हामीले वाम सरकारै बनाएको हो, हामी पनि वामपन्थी नै सोचाइ भएको मान्छे हो। तर पनि आफ्नो छोराले बदमासी गर्यो भने मेरो छोरो ठिक छ भन्न त हुँदैन नि। त्यसको त विरोध त गर्नु पर्यो नि, छोरालाई कानुनको दायरामा त ल्याउनु पर्यो नि। हाम्रो सोचाइ त्यो भए पनि त्यसले नगरेपछि त्यसको विरोध त गर्न पाइयो नि। एउटा मिडियाको मान्छेले विरोध गर्यो भने लर जेलमा हाल्छ, अनि विरोधै गर्न पाइँदैन। तानाशाह हो त यो पक्का। राजा ज्ञानेन्द्रका पाला अनि विरोध गरेर लर थुन्थ्यो, त्यस्तै भयो यो त।
सपन मल्ल। मलाई त्यस्तो खासै एचिभमेन्ट भयो जस्तो लागेको छैन। हुन त हाम्रो पोलिटिकल सिनेरियो त्यस्तो छ होइन, यिनीहरूले पोलिटिकल मान्छे पर्सनहरू जबसम्म आफूलाई चेन्ज गर्दैन नि तबसम्म चेन्ज हुँदैन। संविधान त एउटा कागज लेख्ने त हो नि, त्योभन्दा बेसी के जबसम्म इम्प्लिमेन्ट हुँदैन तबसम्म त आउटपुट त रिजल्ट आउँदैन। त्यो भएर चाहिँ तपाईँको पहिले त यिनीहरू नेताहरू, हाम्रो नेता भन्नेहरू सोकल लिडरहरू सुध्रिनु पऱ्यो होइन। देश त राम्रो छ, पोटेन्सियल छ होइन, त्यो भएर चाहिँ नि सबै रिसोर्सेसहरू भएको कन्ट्री हो। त्यो भएर डेभलप त हुनुपर्ने हो चाँडै। नेपाल जस्तो सानो मुलुकलाई डेभलप हुनुलाई त धेरै 10 वर्ष 5 वर्ष कुर्नु पर्दैन, 12 महिना मोर देन इनफ हो होइन। मलाई त त्यही लाग्छ तपाईँको होइन। यसमा निर्मला पन्तको केसमा कस्तो लाग्छ भने मलाई चाहिँ नि जरुर यो पोलिटिकलै या कोही ब्युरोक्राटकै कुनै उसको दबदबामा त्यो ऊ हुनसक्छ होला, प्रेसराइज हुनसक्छ होला सायद। सरकारले चाहेपछि मलाई चाहिँ त्यो 24 घन्टा पनि लाग्दैन होला होइन। अब सरकारले त मैले हिजो पनि न्युज पढेको थिएँ, कोसिस गरिरहेकै छ भनेर। अब कोसिस कहिलेसम्म त, एक्चुली कोसिसको पनि एउटा टाइम हुन्छ नि, टाइम बाउन्ड हुन्छ नि, त्यो टाइम बाउन्डमा त गर्नुपर्ने हो। सरकार भने चाहिँ त जे पनि गर्न सक्छ नि उसले चाहेपछि। साधारण एउटा अब त्यो बच्चाको चाहिँ नि ऊ जुन रेप काण्ड भयो त्यो आफ्टर त्यसपछि तपाईँको जुन हत्या भयो तपाईँको, त्यो त एउटा धेरै देशको लागि नराम्रो हो नि। अझ त्यस्तो केस त डेली न्युजमा आजकल त एकदम कमन न्युज जस्तो भइसकेको छ नि। त्यसलाई सरकारले राम्रोसित ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। यो स्ट्रङ गभर्मेन्ट हो, यसले चाहेपछि धेरै चिज गर्न सक्छ जस्तो लाग्छ मलाई होइन। पहिले त यिनीहरूको जुन मिनिस्ट्री लेभलहरूको तपाईँको चाहिँ नि यिनीहरूको सिस्टमै पहिले आफैमा सुधार गर्नु पऱ्यो। त्यसको लागि भने नि अहिले आफूमा सुधार गरेछ भने, आफू नै खर्च कटौती गरेछ भने अटोमेटिकली जनताले चाहिँ नि एउटा एक्सपेक्ट गर्छ नि त तपाईँको। अब ब्युरोक्राटहरूलाई त्यो भन्नु पऱ्यो, इन्स्ट्रक्सन दिनु पऱ्यो कि ए त हामीले देश बनाउनु पर्नेछ, जति सक्दो त्यति चाँडै हामीले काम गर्नुपर्छ। अब मन्त्रालय मन्त्रालय घुमाएर यसले यसलाई फोन गर्ने, यसले यसलाई फोन गर्ने, अनि फाइल चाहिँ लट्काउने काम त अलि राम्रो होइन नि त, त्यस्तो लाग्छ मलाई। सरकार जे होस् पोजिटिभ छ, गर्नुपर्छ। यहाँ कस्तो भयो भने बोलेर मात्रै हुँदैन नि, गर्नु पनि पऱ्यो। बोल्दाखेरि त के के बोलिरहेछ, के के बोलिरहेछ नि, बोल्दाखेरि त मिठो लागिरहेछ नि त होइन। त्यो इम्प्लिमेन्टमा आउनु पऱ्यो भनेको मतलब एकदमै हार्डलाइनर टाइपले आउनु पऱ्यो होइन। त्यो सर त्यस्तो लाग्छ मलाई त।
मेरो इन्द्रबहादुर भण्डारी। खोइ अब बालकृष्ण ढुङ्गेल जस्तो ज्यानमारालाई छोडिदियो, अब प्रहरीले बलात्कार गरे भने चाहिँ त्यो निर्मला पन्थको अब त्यो पनि खोइ अब कारबाही नै गर्दैन, आज र भोलि भनेर टारेका छन्। न त नयाँ संविधानले केही राम्रो गरेछ, न पहिलाकै संविधानले गर्यो। मैले त यो आजभन्दा 2 वर्ष अगाडि एउटा के पनि देखेँ भन्दा काभ्रेको बेगसिमले सिमथली र माझीफेदा गाविसमा एउटा घरमा 4 लाख 5 लाख मौरी पालनलाई अनुदान दिएर छ। अब पछि गएर हेर्दाखेरि कसैका पनि एउटा मौरीको घार पनि मैले देखिनँ, जम्मै कागजमा सीमित। अब पञ्चायतकालमा त्यस्तै हुन्छ भन्थे, यो बहुदल आएको त झन् बढी पो देखेँ मैले। त कसैको कुरा गरौँ भने मार्न थाल्छन्, घरमा गुन्डा पठाउन थाल्छन् नेताजीहरू, अब बोलिसक्नु छैन। अब उनै ठुला बडा हुन्, अब बदमासी गर्ने, उनै ढाकछोप गर्ने, उनै कुर्सीमा बस्ने। अब अघि भन्थे अब रावणको राज्य भन्थे, त्यस्तै अब अहिले रावणको राज्य आएको छ, खालि रक्तपातै गर्ने, घुसपिसै खाने, पैसै कमाउने। म त त्यस्तै मात्रै गरेर देख्छु, यो त केही हुनेमा छैन। हो हामीले चाहिँ ज्यान कसरी बचाएर बस्ने भन्ने मात्रै हामीलाई चिन्ता हुन थाल्यो। अब यो हुने र त्यो हुने भन्ने कुरा त गफै मात्रै जस्तो देखेँ मैले। हस्, धन्यवाद।
मेरो नाम विदुर नेपाल हो। नयाँ संविधान त आयो भोलि 3 वर्ष पुग्छ, तर हामीले नयाँ संविधानको त्यति विधि अनुभव गर्नै पाएका छैनौँ हामी सर्वसाधारणले। अब नयाँ संविधानले अब के के नै दियो भन्ने हामीले आशा त राखेका थियौँ, तर अनुभव गर्न चाहिँ सकेका छैनौँ।
जस्तो कि अब अहिले अब संविधान अनुसार त अब पहिलाभन्दा अहिले अलिकति राम्रो छ भन्ने त सुनिन्छ, तैपनि अब यो अहिले लेडिज भनौँ न, अब महिला अधिकार चाहिँ पहिलाभन्दा अलि राम्रै दिएको छ, तैपनि त्यो लागु हुन सकेन। किनभने अहिले तपाईँ हेर्नुहोस्, अब यो निर्मला पन्त बलात्कारमा पर्नुभयो, तर उहाँले अहिलेसम्म न्याय पाउन सक्नु भएको छैन। अब कानुनले अलिकति न्याय दिन सक्ने छैन कि जस्तो अनुभव हुँदैछ। अब संविधान राम्रो बन्यो भन्नु कि नराम्रो बन्यो भन्नु, अब त्यही नै हो।
मेरो सबिना घिमिरे। खोइ मलाई केही दिए जस्तो लाग्दैन। अब अहिले जताततै बलात्कारको घटनाहरू यस्तो बढिराखेको छन्, निर्दोष जनताहरूले न्याय पाएको छैनन्। मलाई त केही दिए जस्तो लाग्दैन संविधानले। अब खोइ अब के भन्ने, अब राम्रोसँग छानबिन गरिदिनु पर्यो। अहिले निर्मला पन्तको नै अहिले यत्रो देशमा ऊ भइराखेको छ, त्यो बिचरा त्यो सानो नानीले न्याय पाएकी छैनन्, उसले छिटोभन्दा छिटो न्याय पाउनु पर्यो, यही भन्न चाहन्छु। धन्यवाद।
मेरो नाम अर्जुन पाठक। नयाँ संविधानले हामी जस्तो चाहिँ मजदुरहरूलाई के नै दिन्छ र? हामी चाहिँ एउटा चाहिँ अब ब्याङ्कर्स हो होइन। अब अफिस आइन्छ, बेलुकासम्म अफिसमा काम गरिन्छ, बेलुका एकैचोटि घर गइन्छ। यो देशमा के कस्तो परिवर्तन भइरहेछ भन्ने कुरा केही पनि थाहा हुँदैन। यसो कहिलेकाहीँ न्युजहरूमा हेरिन्छ, बलात्कार घटनाहरू, लुटपाट चोरीका घटनाहरू होइन। नयाँ संविधानले यस्तै कुराहरूलाई चाहिँ एकदम चाहिँ प्राथमिकताका साथ चाहिँ अगाडि लिएर आइरहेछ। अब खासै परिवर्तन केही पनि भएको देखिन्न। आज अब नेपाल बन्द हेर्नुहोस् होइन, नेपाल बन्दको हल्लाले अफिस भर्खर जाँदै हो, अब 10-11 बजी अफिस पुगिन्छ। अब यही हो नयाँ संविधान। अब लोकतन्त्र गणतन्त्र भन्छ होइन, यो सबै यसकै परिमाणहरू हुन्। अब देश चाहिँ एकदम सङ्कटको अवस्थामा गइरहेछ होइन। अब राजनीतिक परिवर्तनहरू आइरहेछ। अब अहिलेको जुन सरकार छ, सरकारले चाहिँ हाम्रो चाहिँ 2/3 को दममा देखाएर चाहिँ अन्य राजनीतिक दलहरूलाई चाहिँ पन्छ्याएर अब तराईतिर पनि विभिन्न हत्या हिंसा बलात्कार घटनाहरू घटिरहेछ होइन। अब आफ्ना मान्छेहरूलाई चाहिँ गृहमन्त्रीले अब प्रधानमन्त्रीले नै अब निर्मला पन्तको हत्याकाण्डमा चाहिँ सपोर्ट गरिरहेको अवस्था छ होइन। यसले चाहिँ देश चाहिँ एकदम ठुलो सङ्कटको घडीमा चाहिँ जान्छ भन्ने चाहिँ मलाई लाग्छ।